ओ
यो फलको राजा हो, 12 फलको भिटामिन हुन्छ, 12 फलको स्वाद हुन्छ।
दर्शकबिन नमस्कार। यति बेला म गुल्मी जिल्लाको यो मुसिकोट नगरपालिका वार्ड नम्बर 8 को यो मालारानीमा छु। दर्शकबिन यो बाँदर फङ्गाल्ने भिरमा अहिले चाहिँ किवीका दाना फलेका छन्। दर्शकबिन यो किवीका दाना भनेका सुनका दाना जस्तै हुन्, किनभने यिनलाई बेच्ने हो भने पैसा आउँछ, त्यही पैसाले सुन किन्न सकिन्छ। दर्शकबिन एकजना दाई हुनुहुन्छ जसले चाहिँ गाउँभरि मौरी पालन गर्नुभएको छ। मौरी पालन गरेर वर्षको 12 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ र अहिले चाहिँ फेरि उहाँले नयाँ व्यवसाय सुरु गर्नुभएको छ किवी खेती। र किवी खेतीबाट अहिले उहाँले वर्षेनी लाखौँ आम्दानी गर्नुहुन्छ। यति बेला चाहिँ हामीले दाईलाई किवी टिप्दै गरेको अवस्थामा भेटिरहेका छौँ। म थोरै यो किवीको विषयमा कुराकानी गर्छु। दाई नमस्कार।
नमस्कार।
डोको त भरिन लाग्यो नि दाई, होइन?
ए यो डोको भरिने 1 क्विन्टल।
1 क्विन्टल। यो कतिवटा झाल रोप्नु भएको तपाईँले?
ए मेरो सुरुमा त 10वटा रोपेको, 10वटा रोपेमध्ये कोही मरे कोही गरे भाले भएन, कति 8वटा बाँचे थियो।
हजुर।
अहिले पछि फेरि विस्तार गरेको छु, अहिले 20-25वटा छ होला।
ए भनेपछि यो किवीको भाले र पथी हुन्छ भन्ने छ। यो भाले कसरी चिन्ने, पथी कसरी चिन्ने यो रुखको पनि?
यो त नर्सरीले चिन्ने हो, हामीले त फुलो भने मात्रै चिन्ने हो,
एहे भनेपछि हामीले अहिले भर्खर भाले र पथी हेर्न पाइन्न।
पाइन्न।
यो फल फल्दाखेरि यसरी टिप्दाखेरि त साह्रै आनन्द आउँदो रहेछ। टप्पा टप पार्नु भएको छ। मैले गफ गरेकोतिर पनि ध्यान दिनुभएको छ नि तपाईँले, उतै रस पाउनु भएको छ क्या हो?
यसको काँडा हुन्न, केही हुन्न, अब टिप्न त सजिलो।
एहे भनेपछि यो अहिले पाकेको टिप्नु भएको छ कि काँचो टिप्नु भएको छ?
अब यो रुखमा प्राय पाक्दैन, यो टिपेपछि पाक्ने जात हो।
एहे
यो कता कति त पाक्छ। अब यो टिप्ने सिजन भएर यो अलिअलि गल्केछ, यो चाँडै पाक्छ, भोलि पर्सि पाक्छ।
आहा दर्शकबिन हेर्नुहोस् त किवी, यो किवी भनेको मुसिकोटमा यसरी किवी खेतीको सम्भावना छ भन्दा खुसी लाग्यो। स्थानीय सरकारले यस्ता खालका खेतीलाई, यस्ता खालका यो कृषकहरूलाई प्रोत्साहन गर्नुपर्छ ताकि यी किवी खिच्नको लागि कोरिया, जापान गएका छन् यहाँका युवाहरू, तर यी किवीका डल्ला टिप्ने अवसर भने यही स्वदेशमा गरोस्। स्थानीय सरकारलाई विनम्र अनुरोध छ। दाइ एकछिन थोरै 2 मिनट यसो यता आउनुहोस् त दाइ। दाइ चाहिँ एकदम व्यस्त हुनुहुन्छ, किनभने उहाँ चाहिँ रमाइरहनु भएको छ। कृषकलाई 1 मिनटको पनि महत्त्व छ। त्यो पाकेको छ। ओ
यो फलको राजा हो, 12 फलको भिटामिन हुन्छ, 12 फलको स्वाद हुन्छ,
यो किवी खाएपछि यसको फाइदा चाहिँ के हुन्छ?
धेरै छ हैन। रोगसित लड्ने क्षमता बढी भएको 12वटा फलमा पाइने भिटामिन यसमा पाउँछ हैन।
हजुर
तपाईँले एउटा केरा खानुहोस्, एउटा स्याउ खानुहोस्, एउटा आँप खानुहोस् हैन, 100 ग्राम लिची खानुहोस्, 100 ग्राम अङ्गुर खानुहोस्, यो एउटा खाए पुग्छ क्या।
दाइ चाहिँ भर्खरै लगभग आधी डोका चाहिँ किवी टिपिसक्नुभयो होइन, तर यो आफूले दुःख गरेर फलाएको चिज होइन, रोपेको चिज फल्दाखेरि र यसको फल टिप्दाखेरि त्यो जतिको आनन्द कृषकलाई अरू केही बेला आउन्न होला होइन?
त्यही हो।
कति जति बेचिसक्नुभयो अहिले?
मैले त परार सालदेखि हो बेच्न थालेको। सुरुको वर्ष 500 रुपियाँ किलो बेचेको, दोस्रो वर्ष 400 रुपियाँ किलो बेचेँ, अहिले खै 200-300मा जाला।
ए भनेपछि यति महँगो मान्छेले खान्छन्?
बुझ्नेले खान्छन्, नत्र त हेर्दै नमिठो होला चाहिँ देख्छन् सुरुमै। किबी भन्ने के हो भन्ने थाहै छैन जनतालाई अरूभन्दा पनि होइन।
यो भर्खर भर्खर नयाँ नयाँ फल हो होइन?
यो एकदम बढी न्युट्रिसन भएको फल हो होइन। 12 फलको भिटामिन हुन्छ, 12 फलकै स्वाद हुन्छ होइन। तपाईँले एउटा केरा खानु, 100 ग्राम अङ्गुर खानु, लिची खानु होइन, आँप खानु, सब अरू केही नखाएर यो एउटा खानुहोस्, तपाईँमा तिनीमा पाइने भिटामिन सबै यसले पूर्ति गरिदिन्छ कि। यो यस्तो राम्रो फलकै राजा हो यो।
भनेपछि 12वटा फल खाने फलबाट पाउने तत्त्व एउटै किवीबाट पाइन्छ हो र?
टट्ट एउटै किबीबाट पाउँछ।
भनेपछि यो फल तपाईँले कसरी चिन्नुभयो र यो ठाउँमा सम्भावना छ भनेर तपाईँले कसरी थाहा पाउनुभयो यो विषयमा?
यो किबी रिसर्च गर्दा युट्युबमा यो 1500 मिटरदेखि माथि दक्षिणी मोरामा, 1000 मिटर माथि उत्तरी मोरामा फल्ने भन्ने भेटाएपछि परीक्षण गरौँ न भनेर मैले 10वटा बोट ल्याएर, त्यति बेला त महँगो, एउटा बोटकै 1000 तिरेर ल्यायो, 10वटा बोटको 10,000मा ल्यायो।
हजुर हजुर ओहो ओहो एहे
त्यसपछि भालेको छुट्टै बोट चाहिँदो रहेछ, भालेको 3वटा बोट ल्याएको थिएँ। उसले त 10वटा बराबर एउटा भाले भए हुन्छ भन्दै थियो नर्सरीवालाले। होइन, मैले 3वटा बारीमा रोप्ने, 3वटा भाले चाहियो भनेर मैले 3वटा भाले ल्याउँदा पनि भाले सक्सेस भयो होइन क्या।
ए भाले बचेन या भाले परेन?
एउटा भाले भनेर रोपेको पोथी पर्यो, एउटा ल्याउँदा भाँचियो त्यो मऱ्यो, एउटा अलि मोल नभएको ठाउँमा परेछ त्यो खासै हुर्केन, यो भाले नहुर्किँदो रहेछ क्या छिटो।
ए
त्यसपछि 3-4 साल फुल्ने झर्ने मात्रै गर्यो, पछि फेरि भालेको बिरुवा ल्याएर हुर्काएपछि बल्ल फल्न लाग्यो, 3 साल भयो।
ए भनेपछि किबीमा भाले भएन भने झाल उम्रिने, फल नदिनुहुन्छ?
त्यस्तो हुन्छ नि।
यो त अचम्मै हुनु रहेछ नि, यो त मान्छे पशु जस्तो भयो त।
त्यस सेम त्यही हो होइन, सबैलाई भाले त अनिवार्य हो नि
हो भनेपछि नजिकै चाहियो, भाले रोपेको नजिकै चाहियो।
त्यहाँ होइन। अरू फलफुलमा के हुन्छ भने एउटा हाँगा भाले अर्को हाँगा पोथी फुल फुलेर समायोजन मौरीले समायोजन गरेर फल लाग्छ भने यसमा पोथी फुलमा पोथी मात्रै फुल्ने, भाले बोटमा भाले मात्रै फुल्ने, त्यहाँ त भाले र पोथी फुलको सम्मिश्रण मौरीले गराइदिएपछि बल्ल फल लाग्ने हो कि यो।
छुट्टी सम्मिश्रण गर्नको लागि टाढा जानु परेन, तपाईँ आफ्नै घरमा मौरीहरू छन्।
मौरीले गरिदिन्छ
अनि पछि यो ठाउँमा तपाईँले मात्र किबी खेती गर्नु भएको छ कि अरूले पनि यसको ट्राई गरिरहनु भएको छ?
होइन। सुरुमा त मैले चाहिँ लिएर राम्रो भइसकेपछि फैलेपछि ए किबी हुँदो रहेछ भनेपछि पारी नि 100-100 बोट लाएर व्यवसाय चाहिँ गर्नुभएको अरू साथीहरूले।
हजुर। ए के भन्नुहुन्छ, यसबाट राम्रै आम्दानी भइरहेछ भन्नुहुन्छ कि या ठिक ठिकै छ भन्नुहुन्छ?
ठिकै छ, यो सुरुमै खर्चिलो हो, जो तै किसान गरिब किसानले त यो रोप्नै नसक्ने अवस्था रहेछ क्या। अब बेर अहिले त बेर्न सस्तो छ, यसलाई त टिबार चाहियो क्या, ऊ फलामको टिबार चाहियो, टार चाहियो होइन।
बोटै महँगो, बेर नै महँगो।
अब तपाईँले ऊ सुन्तला रोप्दै हुन्छ, 3 वर्षमा फले फलोस् नफले नफलोस् रोप्दै हुन्छ, तर यसमा त्यस्तो छैन, यसमा त सुरैमा खर्च गर्नु पर्यो। यी ती
ए भनेपछि यो यस्ता काठको झेक्रामा यो बुटो चढ्दैन?
चर्ने होइन, चर्न चर्छ, यो त सदाबहार हो नि त। एक वर्षे झाल भए पो झ्याक्रा सेक्रा लाउनु, यो त बहुवर्षे झाल हो होइन। बहुवर्षे झाललाई त फलामकै लाउनु पर्यो अथवा सिमटकै पिल्लर उठाउनु पर्यो, त्यही भएर खर्चिलो छ, जो कोहीले लाउन सक्दैन।
एउटा रुख बेर्ना रोप्नुभयो भने तपाईँले त्यसबाट कति वर्षसम्म आम्दानी लिन सक्नुहुन्छ? यसको आयु कति हो?
यसको आयु त 20 वर्ष, न्यूनतम 20 वर्ष भन्ने छ। अब 40-50 वर्षसम्म पनि फलेको रेकर्डहरू
ओहो।
मैले युट्युबमा सुनेछु।
भनेपछि यो फल एकदमै खानको लागि एकदमै उपयुक्त हुन्छ।
एकदम स्वास्थ्यजनक।
अनि यसलाई उत्पादन गर्नुभयो भने यसलाई बजार व्यवस्थापन कसरी गर्न सकिएला? यसलाई यहाँ चाहिँ तपाईँले बजार व्यवस्थापन गर्न सक्नुहोला तपाईँले?
सुरु सुरुमा त कतै जात्रै थिएन, यो फलाफल थिएन, अब 500 रुपियाँ किलो बेचेकै हो। पोहोर साल महोत्सवमा यता बागलुङतिर आएर 200 रुपियाँ किलो भटाभटी बेचिदिएँ। अब यसको मूल्य
ए भनेपछि अरू उता अरू मान्छेले चाहिँ अरू कृषकले यसको मूल्य घटाउँदा तपाईँको पनि मूल्य घट्ने भयो।
घट्ने भयो।
के भन्न चाहनुहुन्छ कि यो किबी खेती गर्न चाहने कृषकहरूलाई?
यो किबी खेती गर्न चाहने किसानहरूलाई त सुरुमा लगानी धेरै लाग्छ होइन, लगानी गर्न सकेन भने यो भने जति फल दिन्न, तर यो राम्रो छ होइन। सबैले गर्यो भने हामीले धेरै उत्पादन गऱ्यौँ भने होइन, एकमुष्ट काठमाडौँतिर पठाउन सकिन्छ होइन। एउटाले मात्रै गऱ्यो भने त एक डोको हुन्छ, एक डोको बोकेर कहाँ जानु, यहाँकोले खायो भने त त्यसै दिँदा त खान्नन्।
हजुर।
अनि सबैले गरियो भने होइन, अथवा यसको वाइन बनाउने हो कि जुस बनाउने हो कि अचार बनाउने हो कि होइन, धेरै भयो भने त तिनी तिनी प्रोसेसमा जान सकिन्छ। सबै हाम्रो ठाउँमा जे फलको उत्पादन हुन्छ त्यो फल रोपौँ होइन, ढिलो चाँडो फल दिन्छ, व्यवसायी बनौँ भन्न चाहन्छु।
हस् हुन्छ, जानकारी दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।